अहिलेसम्म मेरो नानीहरूले भात पनि खाएको छैन। यो आन्टीहरूले चिया दिनुहुन्छ, कहिले बिस्कुट दिनुहुन्छ होइन, त्यही खाँदै बसेको।
अनि किन रुनु भएको दाइ? तपाईँलाई के भयो? तपाईँको समस्या के हो भन्नु त?
अब मेरो चाहिँ अब के भनेदेखि म काममा गएको थिएँ, मेरो बुढी घरमा थियो, नानीहरू छोडिदिएर नानीहरूलाई स्कुल पठाएर गएर ऊ चाहिँ हिँड्यो।
हजुर।
अनि मेरो नानीहरूको यसरी बिजोग बिजोग भयो।
है, ए तपाईँको श्रीमती जानुभयो?
हजुर हजुर।
कहिले कहाँ जानुभएको भनेर हिँड्नुभएको थियो?
अब यहाँ जान्छु उहाँ जान्छु मलाई थाहा छैन, ऊ पनि मलाई सुनाएको पनि छैन।
हजुर।
मेरो घरमा पैसा 20,000 झोलामा पैसा राखेको थिएँ, त्यो पनि बोकेर गइदियो।
दाइ नरुनु ल प्लिज, नानी प्लिज नरुनु ल।
नानीहरूको हालत हेरिहाल्नु होला, देखिहाल्नु भयो होइन, यस्तै हो। घरमा आउँदा मलाई खाना पनि पकाएर राखिदिएको थिएन, म कामबाट आएको थिएँ।
हजुर।
अनि आउँदाखेरि खाना पकाएर खाँदाखेरि खाना पनि थिएन, नानीहरू पाक पाक कुदिरहेको थियो। नानी यही ठुलो छोरी चाहिँ नानीलाई स्कुल पढाउन लगाएको रहेछ सानो छोरीलाई, अनि ऊ स्कुल पढाएर आउँदाखेरि मम्मी थिएन। अनि कहाँ गएको भन्दाखेरि म चर्चमा जान्छु, पढाइ भेलामा जान्छु भनेर ऊ गएको रहेछ।
के भन्दा तपाईँको के विवाद भएको थियो आज यो सानो बच्चा बच्चा छोडेर हिँड्नुपर्ने श्रीमतीले के झैझगडा गर्नुहुन्थ्यो कि कहाँ जान्छु भनेर हिँड्नुभएको, के हो कुरा?
थिएन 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 सर, थिएन थिएन। मैले अस्ति पनि 18 दिनबाट आज भोलि 1 गते 1 महिना हुन्छ होला, अस्ति 18 दिन पनि उसको सानीले कुटेर काठमाडौँमा कुटेर मलाई लिनु बोलायो, म लिएर आएँ। उसको सानो बाउसँग लाग्यो भनेर कुट्यो, लिएर आएँ। अनि लिएर आउँदा अहिले 17-18 दिनको बिचमा फेरि हिँड्यो। के थियो कसो थियो, यहाँ आन्टीबाट फोन गरे गरे गर्थ्यो अरे, मलाई थाहा पनि छैन। मैले फोन दिनु कन्ट्याक्ट बिहान गरेको थिएँ। अनि म बिहान उठेर काममा गइहाल्थेँ, उसको चाहिँ यहाँनिर ए अनि जहिले तहिले झोक्राउने, अनि खानाहरू पनि बनाउन मन नगर्ने, नानीहरूको पनि स्याहार नगर्ने होइन। अनि मैले अलिकति गाली गरेँ भनेदेखि मलाई रानीको छोरा रन्डीको छोरा भन्ने, कुट्ने पिट्ने गर्थ्यो खालि।
तपाईँलाई कुट्ने?
हजुर त्यही गर्थ्यो। उसको भाइले पनि देखेर गएको छ।
दाइ नरुनुहोस् ल, आफूलाई सम्हाल्नुहोस्। त्यो छोरीहरूको मुख हेरेर पनि तपाईँले आफ्नो मनलाई दह्रो बनाउनु पर्ने हुन्छ होइन?
नानीहरूलाई पनि त्यति स्याहार नगर्ने, कुट्ने पिट्ने, अनि नानीहरूलाई पनि स्कुल लिएर पनि नजाने, नानीहरूको होमवर्क पनि नगराउने, अनि ऊ एक्लै धुनमा एक्लै आफ्नै धुनमा बस्ने, अनि कमला र भात पकान खाना खाउँ, लुगा नानीहरूको धुइदिए, नानीहरूलाई सफा सफा बनाइदियो भन्दा पनि नमान्ने, त्यसो त्यसो गरी। अनि त्यहाँबाट मैले अलिअलि गाली गरिदियो भने मलाई रानीको छोरा रन्डीको छोरा भन्ने, कुट्ने पिट्ने त्यही गर्थेँ।
दाइको खास घर चाहिँ कहाँ हो दाइ?
मेरो धनकुटा।
धनकुटा हो।
हजुर
अहिले चाहिँ यहीँ बस्नुहुन्छ। कति वर्ष भयो विवाह गर्नुभएको?
अहिले हामीले 13-14 वर्ष भयो।
13-14 वर्ष भयो।
हजुर
ए यतै बस्दै हुनुहुन्छ? कति वर्षदेखि बस्दै हुनुहुन्छ यता?
अहिले हामी यहाँ बसेको 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
तपाईँले अब धेरै ठाउँ खोज्नुभयो अनि नभेटिसकेपछि यहाँ मिडियामा आउनुभएको।
हजुर हजुर।
श्रीमतीको धेरै माया लाग्छ दाइ।
अब माया त लाग्छ नि, हेर्नु न, नानीहरूको गर्दाखेरि माया त लाग्छ नि, माया लाग्छ। नानीहरू यस्तो बिजोग भएर हिँड्थे, अब ऊ हुँदाखेरि नानीहरूको यति नाजुक भएर हिँड्दैन थिए, खानु टाइममा पाउँथे, नानीहरूको बिजोग हुँदैन थियो।
के नाम हो श्रीमतीको दाइ?
हजुर कमला नेपाली।
के नाम हो श्रीमतीको? कमला नेपाली।
हजुर
धेरै माया लाग्छ।
अब माया त लाग्छ नि, हेर्नु न, अब नानीहरूको यति बिजोग छ र पनि मैले ऊ अस्ति 18 दिन हिँड्दा पनि ल्याएँ होइन, स्वीकारेर राखेँ बसेँ होइन। तर लास्टमा गएर बिजोग फेरि यसरी
कोसँग गएको रहेछ अस्ति?
खोइ उसको सानो बाउ भन्थे के हो थाहा छैन हामीलाई पनि होइन। सानो बाउ सानो बाउ भन्थे, अनि सानो बाउ भनेर भनी त्यहाँनिर म लिन जाँदाखेरि पनि सानो बाउ भने, उसको सानो बाउलाई पनि मैले भेटेँ। अलि यहाँ उसमा पनि छ, इमोमा पनि छ उसको सानो बाउ।
अहिले चाहिँ उहीसँग गएको छ कि अरूसँग?
त्यो थाहा छैन सर, त्यो चाहिँ थाहा छैन।
सोध्नु भयो कि भएन सानो बाउसँग?
फोनै कोहीसँग मैले फोनै गरेको छैन सर।
फोनै नगरिकन मिडियामा आउनु भएको?
हजुर अब कहाँ गयो के गरो बा मरो के भयो, भोलि उसको माइती ल्याएर खोजो भनेदेखि त मलाई नि गाह्रो हुन्छ, म नि एउटा होइन गरिबको बच्चा हो।
तपाईँले ठिक छ दाइ, तपाईँले श्रीमती खोज्नको लागि ससुरालीतिर आग्रह गर्नुभयो, खोजी कार्यको लागि सम्पर्क गर्नुभयो?
भाइहरूलाई अस्ति फोन गरेको, त्यो झल्लाले त्यो भान्जीहरूको किन बिजोग बनाएको त, अब ठिकै छ, त्यसलाई मिडियालाई लाएर खोज्नु भएन, अनि हामी त्यहीँ आउँछौँ भनेको छ भाइहरूले।
तपाईँको अब श्रीमती जहाँ भए पनि घरमा आउन अनुरोध गर्नुहुन्छ है।
हजुर
यो बच्चाहरूको अवस्था यस्तो छ। कति कतिमा पढ्छन् नानीहरू चाहिँ?
यो अहिले यसपालि 1मा गयो, यो 2मा छ, यो 3मा
तिनमा।
तिम्रो नाम के हो नानी?
गेल्छ परिवार।
गिर्छ परियार। मम्मी कहाँ गएको थाहा छैन है? थाहा छैन नि? कतिमा पढ्ने रे तिमी?
3मा।
तिनमा।
2मा।
मम्मीले कहाँ जान्छु भनेर हिँड्नुभएको थियो?
हामीलाई त भन्नुभएको थिएन।
केही भन्नु भएन? केही पनि भन्नु भएन है? नानी तिम्रो नाम के हो?
अनि
अनिसा। मम्मीले के भन्नुभयो तिमीलाई?
के भन्ने जानु।
केही नभनी जानुभयो। मम्मीको धेरै याद आइरहेको छ नि। मम्मीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भन्नु त?
रातभरि
मम्मीले यहाँ हेर्दै हुनुहुन्छ भने टिभीमा मम्मीले छिटो आउनु भन्नुहुन्छ। आज यस्तो बच्चा दुधे बालखा छोडेर कमला नेपाली 3 देखि हराइरहनु भएको छ। अब कहाँ जानुभएको भन्ने कुरा उहाँ सम्पर्कमा आएपछि थाहा हुन्छ होला, तर अहिले सानो सानो बच्चा यो दुधे बालखालाई छोडेर उहाँ हराउनु भएको छ अथवा चाहिँ घर छोडेर हिँड्नु भएको छ। जहाँ गए पनि यो बच्चाको अवस्था हेरेर घर आउन अनुरोध गर्छौँ। उहाँको श्रीमान रोइरहनु भएको छ होइन। उहाँलाई कमलाको फोटो यो भिडियोको साइडमा राखिदिन्छौँ, यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला, अथवा चाहिँ उहाँ कस्तो अवस्थामा हुनुहुन्छ होला भन्ने कुरा रह्यो, बा साह्रो गाह्रो अप्ठ्यारोमा पो हुन्छ कि भन्ने कुरा नै रह्यो। र उहाँले एक खालको आरोप लाउनु भएको छ, यो भोलि हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँको कुरा रह्यो, तर अहिलेलाई चाहिँ सम्पर्कमा आउनु भन्ने नै हो, अरू कुरा केही पनि छैन। के भन्नुहुन्छ दाइ, तपाईँको श्रीमतीले कहीँ कतैबाट हेरिरहनु भएको छ भनेदेखि
अब कहीँबाट हेरिरहेछ, अब कोहीसँग गएको छैन भनेदेखि मेरो बुढी आओस् भन्ने चाहिँ छ।
आओस् भन्ने लाग्छ?
हजुर,
तिमी के भन्ने नानी, मम्मीलाई के भन्ने? मम्मीले हेरिरहनु भएको छ भने
मम्मीले हेरिराख्नु भएको छैन, के भन्नुहुन्छ अरे? आउनु भन्नुहुन्छ?
छिटो
मम्मीको माया लाग्छ कि घृणा लाग्छ?
मम्मीको माया लाग्छ।
माया लाग्छ। अनि मम्मीलाई नबोलाउने? बोलाउनु त एकपटक यहाँ हेरेर
बोलाउनु त मम्मीलाई,
मम्मी।
बोलाउनु बोलाउनु।
छिटो आउनु भन्नु ल, घर आउने हो नि त मम्मी होइन। मम्मीको याद धेरै आइरहेको छ नि त है। अब बिहान खाने बेलामा कसरी म्यानेज गर्नुहुन्छ दाइ? अब तपाईँ काम गर्नु पऱ्यो होला के गर्नु?
अब हेर्नु न, अहिलेसम्म खाना पनि खाएको छैन मेरो नानीहरूले। अब कति दिन भयो, आज 3 दिन भयो होला खाना पनि खाएको छैन। म काममा गइहाल्छु, अब म आउँछु, खाना पकाउनु भ्याउँदिनँ। नानीहरू यत्तिकै बोक बोक हिँडिरहेछ, आन्टीहरूले कहिले बिस्कुट दिनुहुन्छ, चिया दिनुहुन्छ होइन, त्यसमै हिँडिरहेछन् नानीहरू
तर यस्तो बच्चा छोडेर हिँड्नु त्यो आमाको मन चाहिँ कसरी मान्छ के? हामीलाई यहाँ गाह्रो भइरहेछ होइन, बच्चाको माया लाग्छ कि लाग्दैन भन्दा चाहिँ के भन्नुहुन्थ्यो?
गरिरहेछन्।
पहिला पनि हिँड्नु भएको रहेछ, अनि बच्चाको माया लाग्दैन रहेछ उहाँलाई आफ्नो सन्तानको।
खोइ अब मेरो अगाडि त खासै केही भन्दैन थियो नानीहरूलाई पनि। यतातिर अस्ति पनि 18 दिनमा लिएर आएँ, नानीहरूको त्यति माया पनि नगर्ने, त्यति ख्याल पनि नगर्ने होइन। अब आफ्नै दुनियाँमा बस्ने, झोक्राएर बस्ने, के गर्ने के गर्ने। अनि त्यहाँबाट मैले त धेरै झोक्राइस् कमला, त अब फोन नखेला, त फोनमा गरेर बिग्रिन्छेस् भन्दाखेरि मलाई राँडीको छोरा राँडीको छोरा, म फोनमा बिग्रेको नि छुइनँ, केही पनि छुइनँ भन्ने, कुट्ने, मलाई पिट्ने, त्यही हजुर उल्टै कुट्थ्यो।
उल्टै कुट्ने।
तपाईँले
तपाईँ के गर्नुहुन्न थियो?
अह केही गरिदिन्थ्यो मलाई। नानीहरू कति त्यो ओछ्यानमा कुट्थ्यो मलाई होइन। यो मेरो छोरी यिनीहरू दुइटा उठेर चिच्याउँथ्यो, बाबा नकुट्नु न मम्मी, बाबालाई नकुट्नु भन्थे नानीहरू।
के विषयमा विवाद हुन्थ्यो दाइ तपाईँको श्रीमतीसँग? के विषयमा झगडा पर्थ्यो?
मलाई त्यही अस्ति काठमाडौँ गएर आयो, त्यहाँदेखि उसको अलिकति हामीलाई नाजुक तरिकाले हेर्न थाल्यो, त्यही भएर चाहिँ अलिअलि रिस उठ्थ्यो मलाई। अनि त्यहाँबाट आएर
के नाजुक भन्नाले अलिकति केही छैन तेरो भन्ने खालको कि के हो?
होइन त्यस्तो त होइन, र उसले काठमाडौँ गयो, मलाई भोलि आउँछु पर्सि आउँछु भनौँ, यहाँबाट गाडी भाडा हाल्दै हाल्दै गरेँ, गाडी भाडा हाल्ने अनि पैसा निकाल्ने खाने त्यसो गर्थ्यो क्या।
काठमाडौँ चाहिँ के कामको लागि जानुभयो?
विदेश जानुको लागि
सल्लाहीले जानुभएको?
मैले यहीँबाट गाडी चढाइदिएको, तर उसको केही पनि रहन्छ, त्यहाँ एप्लाई पनि रहन्छ, केही पनि रहन्छ, इन्टरभ्यू सिन्टरभ्यू केही पनि रहन्छ। उहाँ गयो बस्यो, काठमाडौँमा 18 दिन बस्यो
ए त्यस्तो केही पनि रहेन रहेछ।
हजुर। अनि त्यहाँबाट पछि
ए भनेपछि अहिले उहाँ हराइरहँदाखेरि विदेश गएको भन्ने त होइन होला, किनभने एप्लाई नै भएको छैन भने कसरी जाने विदेश?
छैन होइन, अस्ति भिसा झरेको भनौँ मेन पार्कको मान्छेले होइन, नाम निस्केको भनौँ, होस् मेरो बुढी अहिले एक्सिडेन्ट परेर गर्दाखेरि म बुढी विदेश पठाउनु सक्दिनँ भनेर मैले भनेको थिएँ।
हजुर,
ठिकै छ, तपाईँलाई म अब त्यति पठाउनु मन छैन भनेदेखि म अर्कै मान्छे पठाइदिन्छु, तपाईँको भिसा पासपोर्ट लिनलाई आउनु, यति आउनुहुन्न भनेदेखि म पासपोर्ट पठाइदिन्छु भनेर मेन पार्कको मान्छेले भनेको।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ दाइ? केमा गर्नुहुन्छ भन्नु?
म त यही गाडीमा अनलोड लोड अनलोड हजुर।
गाडीमा। तपाईँ बिहानै काममा जानु पर्यो, नानीहरूलाई कसले रेखदेख गर्छ दाइ?
नानीहरूलाई रेखदेख गर्ने मान्छे छैन अहिले त ऊ। अब यही आन्टीहरूले कहिलेकाहीँ यसो चिया बिस्कुट दिनुहुन्छ, अनि यही खान्छन् बस्छन्। अब दिउँसो म कामबाट आउँछु 12-1 बजे गलेर आउँछु, भात सात पकाउनु सक्दिनँ, अनि त्यही नानीहरू दिनभरि भोकै, अनि बेलुका पनि हजुर हामी पनि यही आन्टीकोमा कहिलेकाहीँ यही के के खान्छौँ होइन, अनि त्यतिकै बस्छौँ
तपाईँ चाहिँ के खाँदै हुनुहुन्छ? तपाईँ चाहिँ के खाँदै हुनुहुन्छ?
तर दाइ अब बच्चा आफूलाई मनलाई सम्हाल्न पर्यो होइन, यस्तो बच्चाहरूलाई त खानाको आवश्यकता पर्छ होइन, कसरी हुन्छ, दुःख गर्नु होला।
हजुर।
तपाईँको श्रीमती जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोहरू पक्कै आउनुहुन्छ, उहाँको मन बहक्यो होला, उहाँ चाहिँ दाहिने बायाँ गर्नुभयो होला, तर यस्तो बच्चाको अवस्था देखेपछि त फर्किनु पऱ्यो नि, त्यो बुझ्न पऱ्यो होइन। हेर्नु त यो भर्खर दुध खाँदै गरेको बच्चा, 2-3 वर्षको बच्चा छोडेर हिँड्नु भएको छ।
हजुर
तपाईँहरू तिनैजना आज रुँदै आउनु भएको छ। यो बच्चाहरूलाई देखाउन मलाई मन थिएन यो फ्रेममा, बुझ्नुभयो नि, तर उहाँले हेर्नुपर्छ, यस्तो बच्चा छोडेर गएपछि म फर्किनुपर्छ भन्ने बनाउनको लागि मैले यो देखाइरहेको छु कि हो नि।
हजुर हजुर हजुर
अनि ठिक छ दाइ, म अब धेरै लामो कुरा गर्दिनँ है।
हजुर।
के भन्नुहुन्छ दाइ अन्तिममा, तपाईँको श्रीमतीले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भनिदिनुहोस् न।
अब भिडियो हेर्दैछ भनेदेखि नानीहरूको दुःख सम्झेर घरमा आयो भने ठिकै छ होइन। कोहीसँग गएको रहेछ भनेदेखि पनि अब आएपछि यहीँनिर छोडपत्र गर्नु मन लाग्यो भने गरोस् होइन,
हजुर,
अर्कोसँग गएको छोडपत्र गरोस्, केही छैन, मसँग बस्नु मन छैन भनेदेखि। तर अब नानीको चाहिँ यसको त मेरो हक लाग्दैन होइन, ठुल्ठुलो त हक लाग्छ। नानी एउटा उसले लानुपर्छ, एउटा नानी मैले राख्नुपर्छ।
के भन्नुहुन्छ? आएपछि सल्लाह गरौँ भन्नुहुन्छ दाइ।
हजुर।
ल नानी के भन्ने अन्तिममा मम्मीले हेर्दै हुन्छ भने के भन्ने भन त, छिटो आउनु भन्ने भन त एकचोटि, मामु छिटो आउनु भन त।
बोल न नानी, छिट्टो आउनु भन न, बोल न छिट्टो आउनु भन।
ल ठिक छ दाइ, पर्दैन ल, गाह्रो भइरहेछ। ल अब हामी भेटिसकेपछि हामी कुराकानी गर्छौँ ल, तपाईँहरूसँग हामी सम्पर्कमा ल्याउने प्रयास गर्छौँ है।
हजुर
ल बच्चाहरू ख्याल गर्नुहोस् ल।
हवस्।